जय मसीह। म जितबहादुर विश्वकर्मा, मोरङ जिल्लाको केराबारी 5 देवीटारमा बस्छु। म विगतदेखि धेरै वर्ष म साउदी अरब बसेँ। मैले 2062 सालमा म नेपाल फर्केँ। मेरो पहिलो छुट्टीमा म नेपाल फर्किँदाखेरि मलाई एकदमै ढाड दुख्ने, खुट्टा दुख्ने एकदमै बिराम भयो। अनि त्यसपछि मैले चेकअप गराएँ। चेकअप गराउँदाखेरि मलाई युरिक एसिड भएको रहेछ। नेपालीमा बातको बिमार भन्छ, मलाई बातको बिमार भएको रहेछ। हाम्रो चाहिँ पुर्खैदेखि नै बातको बिमार सबै बुवाहरूलाई, हजुरबालाई, सबैलाई थियो। अनि मैले चेक गरेँ। चेक गर्दाखेरि मलाई त्यो बेलामा युरिक एसिड भएको थियो। अनि मलाई डक्टरले भन्नुभयो, तपाईँको युरिक एसिड अलिक बढेको रहेछ, तपाईँले अलिक खानपिनहरू बार्नुपर्छ, सक्नुहुन्छ भने मासु एकदम कम खानु भनेर भन्नुभएको थियो। अनि त्यसपछिदेखि लिएर मैले 6-6 महिनामा, लगभग एक एक वर्षमा जहिले पनि युरिक एसिड चेक गराइरहेको थिएँ। पुरै नर्मल भएन। मैले बिचमा आयुर्वेदिकको दबाई पनि खाएँ, त्यसले केही समयसम्म चाहिँ नर्मल भएको थियो। त्यसपछि फेरि मैले 6-6 महिना, एक एक वर्षमा चेक गराउँदै गएँ। अनि त्यसपछि मैले 2075 सालमा परमेश्वरमा विश्वास गरेँ। विश्वास गरेपछि मैले खानेकुराहरू धेरै कुराहरू कन्ट्रोल गर्दै थिएँ युरिक एसिडको लागि। मलाई एक दिन मेरो डोनामिस चर्चको पास्टर बुवाले मलाई भन्नुभयो, तपाईँलाई युरिक एसिड छैन, तपाईँ जहिले पनि युरिक एसिड छ भन्नुहुन्छ, तपाईँले एकचोटि युरिक एसिड चेक गर्नुहोस् त भनेर मलाई भन्नुभयो, पास्टर बुवाले भन्नुभयो। अनि त्यसपछि मैले मेरो घरमा मासु धेरै खाइयो। अनि त्यसपछि मलाई बुवाले भन्दै हुन्थ्यो, हाम्रो पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर मैले गएर फेरि अनि मलाई चाहिँ अलिकति शङ्का लाग्यो, मैले धेरै मासु खाएको छु, मलाई कतै युरिक एसिड त बढेन भन्ने मलाई शङ्का भयो कता। अनि मैले गएर चेक गर्दाखेरि मेरो युरिक एसिड लगभग 14-15 वर्षको समयको अन्तरालमा एकदमै डिफ्रेन्स युरिक एसिडको रिपोर्ट आयो। मलाई युरिक एसिड नर्मल भएको थियो। उहाँले भन्नुभएको वचनलाई मैले विश्वास साथ ग्रहण गरेँ। अनि त्यसपछि मैले चेकअप गरेँ। चेकअप गराउँदाखेरि मलाई युरिक एसिड एकदम नर्मल चाहिँ झरेको थियो। म एकदमै खुसी भएँ। अनि यो चाहिँ सबै कुराको यो अनुग्रह चाहिँ मेरो प्रभु यीशुले दिनुभएको, मलाई अनुग्रह गर्नुभएको मेरो जीवनमा। र मैले धेरै मिहिनेत गर्थेँ, मैले बाहिर बसेर धेरै मिहिनेत गरेँ, मैले कहिले पनि त्यो लेभलमा म पुग्न सकेको थिइनँ। तर जब अहिले मैले प्रभु यीशुलाई विश्वास गरेँ, मेरो यो 15 महिना, 13-14 महिनाको अन्तरमा मेरो जीवनमा धेरै कुराहरू डिफ्रेन्स आएको छ, डिफ्रेन्स भएको छ। र मैले जे गलत कामहरू पहिले गर्थेँ, म त्यो कुराहरूबाट सबैबाट म छुटकारा पाएको छु। यो सबै अनुग्रह मेरो प्रभु यीशुले मलाई गर्नुभएको छ, मेरो जीवनमा एउटा अनुग्रह दिनुभएको छ।